Good morning everyone and Jai Gorakh. सबैजनालाई धन्यवाद छ। मेरो टिकटक हेर्नुहुन्छ सबैजनाले होइन, सबैजनाले लाइक कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र अब आउँदै गरेको यो कसै कसैले त अब क्रिसमस पनि मनाउनुहुन्छ होइन, ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। अनि त्यसपछि लगातारै फेरि के आउँदैछ, तमु लोसर। तमु लोसर चाहिँ धुमधामसँग मनाउनुपर्छ साथी हो। तर के गर्ने, हाम्रो चाहिँ छुट्टी त छैन। छुट्टी नभए पनि हामी त्यो दिनमा छुट्टी मागेर भने नि टुन्डी खेलमा झकास हुन्छ, एकदम रमाइलो हुन्छ, इन्जोय हुन्छ होइन। सबैजना आउनु होला, सबैजनालाई welcome छ होइन। टुन्डी खेलमा भेटौँला, मजासँग रमाइलो गरौँला। र बाँकी एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने, तपाईँहरूलाई इम्पोर्टेन्ट भन्नाले अलि जरुरी जरुरी कुरा सुनाउनु पऱ्यो होइन। जरुरी कुरा एउटा के छ भने, अब हाम्रो भुपूको नानी बाबुहरू, आफ्नो रिलेसनहरू, सिपिलहरू कोही पनि छ भने, पढेको नानी बाबुहरू क्या, 12 क्लास पास, ब्याचलर होइन, पढेर बस्नुभएको, यतै नेपालतिर नै जागिर खाने, विदेशतिर नजाने भन्ने हिसाबले बस्नुभएको नानी बाबुहरूलाई चाहिँ भने यहाँ हाम्रो इन्डियन एम्बेसीमा होइन कि ब्रिटिस एम्बेसीमा, ब्रिटिस एम्बेसीको नि बिजिएन भन्नाले ब्रिटिस गोर्खा नेपाल म तपाईँहरूलाई 4वटा ठाउँमा कलरकको भ्याकेन्सी खुलेको क्या। यो चाहिँ मेरो साथीले मलाई एकदमै पेरोटीमा भन्नुभएको हो है। मैले खासै त यस्तो विज्ञापन चाहिँ त गर्दिनँ, तर मेरो मान्छे कोही पनि छैन। कोही मेरो अब हुनु त रिलेसनहरू त छन् त छ, सबैजना जब होल्डर नै छन्, कोही कहाँ कोही मेरो नानी बाबुहरू सबै जब होल्डर भन्नाले विदेशतिरै छन्। त्यस कारणले मलाई चाहिँ त परेन। बाँकी कसै भुपूको साहबको छोराछोरीहरू हुनुहुन्छ होइन, या कसै रिलेसनहरू सिभिलहरू कोही पनि हुनुहुन्छ भने बिजिएन भनेको ब्रिटिस गोर्खा नेपालमा चाहिँ कलरकको भ्याकेन्सी खुलेछ 4जनाको। दुईवटा चाहिँ पोखरा धरानको हो कि कहाँ देख्छु, अनि एउटा काठमाडौँ, एउटा पोखरा गरेर 4जना छ। एकदम राम्रो छ, कलरक हो त्यो, कलरकको ड्युटी गर्ने हो। हजुरहरूलाई म त्यसको एड्रेस लिङ्क पनि दिन चाहन्छु, कोही कसैको इच्छुकदार हुनुहुन्छ भने, भर्नुहुन्छ भने होइन, एकदम राम्रो छ। र सेलरी पनि एकदमै राम्रो छ। सेलरी अब नर्मल उनीहरूको त्यसमा तपाईँको अनलाइनमा हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, 95,000 भन्दा मुनि छैन, एकदम राम्रो छ। त्यसकारण इच्छुकदारहरूले सबैजनाले भर्नुहोस्। र यता हाम्रो काठमाडौँ पिपिओको भने यतातिर अहिले जब केही पनि छैन। डब्लुबिसी अफिसमा चाहिँ भने आइरहन्छ तपाईँहरूलाई, अब उता इन्डियातिर जाने कता कताको लागि चाहिँ आइरहन्छ। तपाईँहरूले रजिस्ट्रेसन गर्नुहोस् डब्लुबिसी अफिसमा, उहाँ अनिल क्याप्टेन आइके प्रधान साहब हुनुहुन्छ होइन। हजुरहरूले चाहिँ रजिस्ट्रेसन गरेर राख्नुभयो भने तपाईँलाई जब गर्नु जानलाई एकदम सजिलो हुन्छ, किनभने उहाँले कल गर्नुहुन्छ, राम्रो राम्रो जबहरू आउँछन् होइन। घरमा बसेर टाइम पास गर्नु नसक्ने भुपू साहबहरू गुरुजीहरूलाई, भर्खर भर्खर पेन्सन आउने सरहरूलाई होइन, एकदमै राम्रो छ। पेन्सनले मात्रै त not enough होइन, पेन्सनले मात्रै जति धेरै पेन्सन हुन्छ त्यति नै धेरै प्रब्लमहरू हुन्छ क्या। सो हामीले जबहरू गर्दै गर्नुपर्छ होइन, आफ्नो हेल्थलाई पनि फिटनेस हुन्छ। त्यसकारण तपाईँको छोराछोरी नानी बाबुहरू पढेको छ भने कलरकमा ब्रिटिस गोर्खा नेपालमा भ्याकेन्सी खुलेको छ, टक्क भर्नुहोस् है। अनि यो एउटा इम्पोर्टेन्ट। अर्को एउटा छ, अर्को चाहिँ एउटा मलाई हामीलाई एउटा ड्राइभर चाहिएको छ। यो एमबिसीभित्र चाहिँ होइन, प्राइभेट ड्राइभर हो। लोकेसन रहेको छ 7 दोपटा। मलाई साथीहरूले धेरैले रिक्वेस्ट गर्छ, एसपी सर, एसपी सर लोन ड्राइभरहरू चाहियो, यो सेक्युरिटी गार्ड चाहियो होइन। तपाईँको अब अलि रिलेसनहरू यताउता चाहिँ टचमा रहन्छन्, मलाई चाहियो भन्नुभएको छन् क्या। कोही इच्छुकदार भुपू भए नि हुन्छ, सिभिल भए नि हुन्छ, ड्राइभर घरकै ड्राइभर होला होइन, उहाँले भन्नुभएको छन्। कोही इच्छुकदार हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्, म उहाँको नम्बर दिन्छु, तपाईँ आफै डाइरेक्ट कुरा गर्ने। सेलरी पनि भन्छ, राम्रै सुनेछु सेलरी पनि। अनि चाहिँ मनपर्छ भने गर्ने, मन परेन भने अब जबरजस्ती त छैन होइन, जे होस् अफर चाहिँ छ है ल। अनि कन्ट्याक्ट गर्नु होला। र अब बुटवलको इसिएचएस पोलो क्लिनिकको त सबैको रिजल्ट पनि आउट भइसक्यो, तर त्यहाँ पोलो क्लिनिक अपडेट अहिले भएको छैन कि सुरु गर्दै होला, छिटो नै हुन्छ होला। बुटवलवासीहरूलाई चाहिँ अब काठमाडौँ आउनु परेन होइन, राम्रो हुने भयो कि जे होस्।
बुटवलवासी त्यतातिर नजिकको त्यस्तै पऱ्यो भने चितवन नारायणघाट यता कौसती यतातिरको पनि त बुटवलमै एक्टिभ हुन्छ होइन, त्यही छ। र अब लाइफ सर्टिफिकेट पनि त्यही हो, काठमाडौँको चाहिँ अब लास्ट लास्टमा भइसक्यो, यो महिना अब हिसाब किताब भाउचर भइसक्यो। अब यो महिनामा जति अहिलेतिर जसले रिन्यू गर्नुहुन्छ नि त्यसको पेन्सन चाहिँ यो महिनाको रोक्का हुन्छ, नेक्स्ट महिनामा फेरि खुल्छ। अनि त्यसै गरी भरतपुरको अब 4 र 9 जनवरीमा 2026मा आउँदैछ, त्यो मैले सुनाइसकेँ। काठमाडौँ पिपिओ भरतपुर, काठमाडौँ पिपिओ बुटवलको पनि मैले सुनाइसकेँ तपाईँहरूलाई। मेरो भिडियो हेर्नुहोस्, सुन्नुहोस् होइन। अनि थप जानकारीको लागि आफ्नो डिएसपी सोल्जर बोर्डमा फोन गरेर सोध्नुहोस् होइन। अनि अझै पनि तपाईँले बुझ्नुहुन्न भने काठमाडौँ तपाईँले थप जानकारीको लागि काठमाडौँमा पनि फोन गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई फोन नम्बर चाहियो भने होइन। र जति पनि जस्तै भरतपुरवाला बुटवलमा क्याम्प आउँछ नि तपाईँहरूको, त्यही क्याम्पमा तपाईँहरूको मरुवा पट्टाहरू बुझाउने होइन, अनि न्यू पेन्सनरहरू फ्यामिली केसहरू छ भने तपाईँ काठमाडौँ आउनु परेन, भरतपुरवालाले भरतपुरमै बुझाउनुहोस् अनि बुटवलवालाले बुटवल फुलबारीमा बुझाउनुहोस् होइन, तपाईँहरूलाई सजिलो हुन्छ, काठमाडौँ आउनु परेन। र सिएचएस कार्ड पनि अझै पनि अस्तिसम्म मात्रै 7161 हो कि 6161मा अहिले घटेर धेरैजनाले लगिसक्नु भएको छ। यो हप्ताभरिमा झन्डै 300वटा जति चाहिँ लगिसक्नु भएको छ, एकदमै राम्रो छ। आउनुहोस्, आफ्नो सिएचएस कार्ड चाहिँ तपाईँको रिसिभ गर्नुहोस् होइन, अनि फेसिलिटी लिनुहोस्। महिनापछि तपाईँको 1000 आइसी काट्छन् होइन, तपाईँ एउटा सिटोमल पनि खानुहुन्न भने तपाईँलाई घाटा छ। त्यस कारणले आफ्नो फेसिलिटी, आफ्नो अधिकार, आफ्नो होइन पाउदार तपाईँहरूले लिनुहोस्, आउनुहोस्, लानुहोस् होइन। बाँकी कुरा एड्स कमिसनको चाहिँ अब यो 2026 जनवरीतिर, जनवरी फरवरी अब बिस्तारै सर्कुलरहरू आउँछन्, अपडेटहरू आउँछ, तपाईँहरूलाई म अपडेट गर्दै गरौँला। बाँकी कुरा चाहिँ अहिले भने त्यस्तो केही पनि छैन। यता कतै भ्याकेन्सीहरू खुल्यो भने, कोही नयाँ अपडेटहरू आयो भने वेलफेयर अफिसतिर यस्तो आयो भने म तपाईँहरूलाई जरुर अपडेट गर्नेछु साब हो होइन। अनि सबभन्दा मुख्य कुरा चाहिँ त्यो सिएचएस कार्ड एकदम धेरै छ क्या, बेसरी धेरै छ। त्यो अब किन रिसिभ गर्नु आउनु भएन पत्ता नै, त्यो फोन नआएर हो कि मेसेज नआएर हो कि होइन, कोही त पहाडतिर पनि होला है। अब त्यो 2019देखिको छ अझै पनि, प्लिज तपाईँहरू आउनु होला। र अब नेक्स्ट भिडियोमा भेट्दै गरौँला साहब हो। अहिले चाहिँ भने अनि तपाईँहरूलाई यो क्रिसमस मनाउने साथीहरूलाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। र तमु लोसरको चाहिँ अग्रिम शुभकामना, welcome छ टुन्डी खेलमा झकास साथी हो, भेटौँला, मजासँग रमाइलो गरौँला। ओके, ह्याप्पी तमु लोसर भन्दै जय गोरख, ल बाई बाई साथी हो।